के भन्ने अब यस्तो छ कि हङकङ आएछु हामी होइन, मजाको गफमा गफ गर्नु भनेर आएछु। साफ पुरा राम्रो हेयरस्टाइल भएको दाजु क्यामेरामा चाहिँ हुनुहुन्छ, धेरै राम्रो हेयरस्टाइल छ क्या उहाँको। यस्तो अनि एकजना हुनुहुन्छ जसले चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको छ। ह्यान्डसम पत्रकार हामी फर्स्ट टाइम देखेको, नत्र धेरै जस्तो साला बक्लोलै देख्थ्यो कि। ठिकै छ, अर्को सोध्नुहोस् न। म खुसी मान्छे भन्दैमा म आफैमा खुसी भएर बस्ने त हो, तर सधैँ हँसाएर बस्नु चाहिँ सकिँदैन होइन। त्यो चाहिँ हो। मेरो छोरी भएदेखि म संसार घुम्न थालेको, so she is a blessing है। र अर्को कुरा मेरो श्रीमतीको आगमन भएदेखि नै म फेरि मेरो भनौँ न मेरो अलिकति पपुलारिटी फेमको आगमन भएको। So as a two beautiful lady in my life I would like to thank.
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित युङलुङमा छौँ। आज हामीसँग मजाको कुराकानी गर्नको लागि एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ। अहिले क्यामेराको लेन्स उहाँतर्फ गइसकेपछि यहाँले आफै चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ मिठाईलाल यादव, सन्दिप छेत्री। दाइ, मजाको टिभीमा मजाको स्वागत छ।
Thank you very much, thank you. अहिले चाहिँ मिठाईलाल नेपाली भएको छ।
ह्यान्डसम देखिनु भएको छ आज।
यो हङकङको हावा नै यति राम्रो छ कि सबै मान्छे राम्रा देखिन्छन्।
भरे यहाँको प्रस्तुति एकदमै धमाकेदार हुनेछ। एलजी नाइट 13 हुँदैछ। कतिौँ पटक भयो एलजी नाइटमा यहाँको उपस्थिति चाहिँ?
यो मेरो दोस्रो पटक हो एलजी नाइटमा चाहिँ, योभन्दा अगाडि एकपटक आएको थिएँ, फेरि आएको छु। अब हेरौँ, तयारी छ दर्शकहरूलाई हँसाउने रमाउने। Let's see.
What the फ्लपबाट आफू फ्लप होइन, आफू चाहिँ एकदमै स्टार बन्दै जानु भएको छ। के छ, कस्तो लागिरहेछ?
होइन, खास प्रोग्राम what the flop भनेर नाम राख्यो, किन भन्दाखेरि सोसाइटी, समाज, देशलाई चाहिँ फ्लप पार्ने मानिसहरूलाई व्यङ्ग्य गर्न बनाएको प्रोग्राम हो। त्यो सञ्चालन गर्दा गर्दै अलिकति फेमिलियर भएको म अरूहरूसँग वा भनौँ दर्शकमाझ। अब I don't know, star भन्ने चिज चाहिँ I don't think रमाइलो लाग्छ obviously when you are appreciated.
दाइले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको थियो होइन, म चाहिँ टेलिभिजनमा सोहरू गर्थेँ, तर मलाई लागेको थिएन कि यसको चाहिँ पार्ट यस्तो हुन्छ, अर्थात् विदेशमा सोहरू गर्न जान्छु भनेर पनि भन्नुभएको थियो होइन। अहिले त विदेशको प्रोग्राममा पनि निकै नै व्यस्त हुनुहुन्छ, कस्तो लाग्छ?
यो सत्य कुरा हो यार। मलाई पहिला चाहिँ टेलिभिजनमा मात्र काम गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। I just want to हुन्छ नि वर्क इन टेलिभिजन, टेलिभिजनमा देख्यौँ भन्ने जस्तो मात्रै लाग्थ्यो। अनि टेलिभिजनमा देखिसकेपछि त्यसको बाई प्रडक्टको रूपमा वा अरू भनौँ न त्यसको प्रोफेसनको अर्को सेकेन्ड पार्ट चाहिँ तपाईँ ट्राभल पनि गर्नुहुन्छ भन्ने दिमागमै थिएन, दिमागमै सत्य थिएन। तर अहिले चाहिँ म ट्राभल गरिरहेको छु होइन। So amazing man, like you feel so blessed है। मानिसहरूले मन पराइदिइसकेपछि के के हुन सक्दो रहेछ, त्यो चमत्कारी चिज भएको मेरो जीवनमा मैले आफै अनुभूत गरेको छु। सो I feel happy, एकदम खुसी लाग्छ।
सो अहिले स्ट्यान्डअप कमेडीमा चाहिँ यहाँले चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ होइन, धेरै दर्शक श्रोताहरू यहाँको फ्यान्स हुनुहुन्छ। अब फ्यान्सहरूले भेट्दा कस्तो प्रतिक्रिया गर्नुहुन्छ नर्मल्ली?
They appreciate एकदमै। कतिलाई भन्छ टेलिभिजनमा तपाईँ बुढो देखिनु हुँदो रहेछ, बरु अब बाहिर चाहिँ तपाईँ ठिक ठिकैको रहेछ भनेर भन्नुहुन्छ। एन्ड एकदमै एकदमै माया गर्नुहुन्छ। त्यो मायाको कारणले नै हो म अरू उहाँहरूसँग साक्षात्कार गर्न, भेट्न उहाँहरूकै ठाउँ पुग्छु होइन, देश विदेश पुगिरहेको हुन्छु। So I'm travelling because they love me, उनीहरूले माया गरेर हो है। So I feel good man, like हुन्छ नि जब तपाईँलाई जो मजाको टिभीमा भनौँ, यो मजाको टिभीको मजाको गफ म पनि हेर्छु होइन। धेरै सेलिब्रिटीहरूसँग कुराकानी गरेको मैले हेरेको छु अनि I really find it good. तपाईँलाई जसरी तपाईँको कामको बारेमा राम्रो भनिदिँदा यसरी मन्द मुस्कान दिइरहनु भएको छ नि, त्यस्तै पनि मलाई पनि त्यस्तै हो यार। I feel so happy.
अहिले अब सन्दिप छेत्री कम मिठाईलाल बढी आइरहेछ होइन, मान्छेहरूले चिन्दा त्यो नामले चिनिराख्नु भएको छ। हामी त्यो आवाज सुन्छौँ नि।
अहिले होइन, यस्तो हो जस्तो कस्तो भन्दाखेरि सन्दिप छेत्री एउटा घर हो भने मिठाईलाल चाहिँ एउटा त्यो घरको राम्रो कोठा हो क्या। सो आफूलाई मनपर्ने कोठामा जो पनि बस्न रुचाउँछ। के भन्ने अब यस्तो छ कि हङकङ आएछु हामी होइन, मजाको गफमा गफ गर्नु भनेर आएछु। साफ पुरा राम्रो हेयरस्टाइल भएको दाजु क्यामेरामा चाहिँ हुनुहुन्छ, धेरै राम्रो हेयर स्टाइल छ क्या उहाँको। सो अनि एकजना हुनुहुन्छ यहाँ जसले चाहिँ हामीलाई प्रश्न सोधिरहनु भएको छ। अब ह्यान्डसम पत्रकार हामी फर्स्ट टाइम देखेको, न त धेरै जस्तो साला बक्लोलै देख्थ्यो कि। ठिकै छ, अर्को सोध्नुहोस् न।
मैले पछिल्लो समयमा यहाँले वाट्सएप लभमा इन्टरभ्यू लिएको हेरेको थिएँ होइन, तपाईँले चाहिँ रामदेवलाई इन्टरभ्यू लिइराख्नु भएको थियो, विजय कुमार हाम्रो वरिष्ठ पत्रकार सोको चाहिँ क्यारिकेचर गरेर होइन, कस्तो रेस्पोन्स पाउनुभयो त्यहाँबाट?
मलाई चाहिँ विजय सरले एकैचोटि चाहिँ भन्नुभएको थियो, म विजय सरको ठुलो फ्यान हो, उहाँको व्यक्तित्वको, उहाँको अध्ययनशीलताको, उहाँको गहनताको, उहाँको आफ्नै एउटा छुट्टै एउटा डिफ्रेन्ट आइडेन्टिफिकेसनको म फ्यान हो। अनि म जसको फ्यान हो त्यसको मिमिक्री गर्दाखेरि उहाँलाई पनि, उहाँलाई उहाँको कामप्रति गरेको मेरो ट्रिब्युट हो त्यो है। So I really feel that उहाँ चाहिँ he inspire me a lot. अनि उहाँले एकचोटि भन्दाखेरि मलाई देखिसकेपछि, हामी एउटै संस्थामा काम गर्थ्यौँ पहिला, उहाँले चाहिँ मलाई यसरी देखेपछि मलाई एकैचोटि हेरिरहनु भयो अनि हे you doing good है, तपाईँ राम्रो गरिरहनु भएको छ भनेर जानुभएको थियो। So I feel so happy. उहाँलाई पनि रमाइलो लाग्दो रहेछ।
म पनि उहाँको एकदमै ठुलो फ्यान। जब तपाईँले त्यो इन्टरभ्यू लिनुभयो, I'm so appreciate. मलाई लागेन कि तपाईँ चाहिँ सन्दिप छेत्री हो, विजय कुमार जस्तै लाग्यो होइन, एकदम राम्रो थियो त्यो।
होइन, या ओभियसली मैले उहाँलाई अध्ययन गरेको छु भन्ने हो भने होइन, म जुन क्यारेक्टर गर्न खोज्छु, कोसिस गर्छु, त्यसलाई अध्ययन गर्छु। आवाज निकाल्नु मात्रै ठुलो कला होइन, किन बडी ल्याङ्ग्वेज, उसको हावभाव, how does he think, यो सबै चिज सोचेर काम गर्दाखेरि रमाइलो हुन्छ। अनि विजय सरको गर्दाखेरि विजय सरलाई चिन्ने, रिलेट गर्ने मान्छेहरूले चाहिँ अभियसली अहिले विजय सरको एउटा छुट्टै अर्को आयाम पनि निक्लेको छ। He's a fantastic writer as well. उहाँको पाठक, उहाँको दर्शकहरूले जतिले चिनेर मलाई भेट्नु भएको छ, ए तपाईँले कस्तो मिलाउनु भएको है भनेर भन्छ, रमाइलो लाग्छ।
स्ट्यान्डअप कमेडी गर्नुहुन्छ होइन, त्यो स्ट्यान्डअप कमेडी गर्न चाहिँ कतिको गाह्रो छ वास्तवमा? अगाडि नै प्रिपेरेसन हुनुपर्छ कि त्यो तत्काल त्यहीँको त्यहीँ त्यसलाई बनाउनुहुन्छ?
टेलिभिजनमा definitely I need to be very honest, टेलिभिजनमा हामी एडिट कट गर्छौँ होइन, तर स्टेजमा चाहिँ त्यस्तो हुँदैन। अब कस्तो भने भनौँ न, स्ट्यान्डअप कमेडीमा चाहिँ त्यो गीत गाएको जस्तो, पोएम भनेको जस्तो चाहिँ हुँदैन। फेरि मैले यो भन्न खोजेको चाहिँ पोएम भन्न र गीत गाउन सजिलो भने होइन। त्यो मैले भन्न खोजेको के भन्दाखेरि गीत गाउन चाहिँ they do have a one track होइन, यसरी गीत गाउँछु भन्ने हुन्छ होइन। फेरि गीतहरू कालजयी हुन्छन् होइन, जोक्स कालजयी हुँदैन क्या होइन। सो हामीलाई चाहिँ च्यालेन्ज के हुन्छ भने अडियन्सको रियाक्ट कस्तो गर्छ अडियन्सले, उनीहरूले कस्तो रियाक्सन दिइरहेछ, उनीहरूले रुचाइरहेछ कि छैन भन्ने कुरा हामी भाँप्न सक्छौँ। And once you measure that, you have to change a script if needed क्या। त्यो चाहिँ च्यालेन्जिङ हो, त्यो चाहिँ च्यालेन्जिङ हो, गाह्रो हुन्छ त्यो चाहिँ।
हामी स्क्रिनमा सन्दिप दाईलाई निकै नै हाँसी खुसी एकदमै चाहिँ फ्यान्टास्टिक मोडको देख्छौँ। इभन तपाईँले प्रोग्राम चलाइरहँदा, तपाईँले भनिरहँदा धेरैको मुहारमा हाँसो आउँछ। वास्तवमा सन्दिप आफै चाहिँ कतिको ह्याप्पी, कतिको एकदम जोक्स गर्ने मान्छे पर्सनल्ली चाहिँ?
यस्तो हेर्नुहोस्, तपाईँसँग मैले पैसा मागेँ भने तपाईँको गोजीमा जति रुपियाँ छ त्यति रुपियाँ दिनुहुन्छ नि होइन। 100 रुपियाँ छ भने 100 रुपियाँ दिनुहुन्छ, यहाँ त डलर हो एक्चुअली होइन। $100 छ भने $100, $200 छ भने $200, whatever dollar you have, तपाईँले त्यो दिने हो। मान्छेको जिन्दगीमा पनि त्यही हो, तपाईँसँग जे छ त्यही दिने हो क्या। तपाईँसँग खुसी छैन भने तपाईँ खुसी दिन सक्नु हुँदैन। तपाईँसँग $100 छैन, मैले $500 लिएन भनेर भन्यो भने तपाईँले दिन सक्नु हुँदैन नि। सो म आफैमा खुसी हुन सकेन भने म अरूलाई खुसी दिन सक्दिनँ। So I'm very happy man, my family is very happy man, people हो होइन। हामी चाहिँ एकदमै रमाइलो गर्न रुचाउने मान्छे हो। म आफैमा पनि स्कुलदेखि नै मलाई यो गलत बानी लाग्यो खुसी हुने। सो I'm happy man हो, म एकदमै खुसी मान्छे हुँ। तर अब खुसी मान्छे भन्दैमा म आफैमा खुसी भएर बस्ने त हो, तर सधैँ हँसाएर बस्नु चाहिँ सकिँदैन होइन, त्यो चाहिँ हो।
तपाईँको खुसीमा एउटा इट्टा थप्ने काम हाम्रो आदरणीय भाउजूले पनि गर्नुभएको छ। सायद यो इन्टरभ्यू उहाँ हेरिराख्नु भएको छ, उहाँलाई हङकङबाट के मेसेज प्लिज?
हेर्नुहोस्, आज तपाईँले जुन दिन खिचिरहनु भएको छ त्यो दिन मेरो छोरीको बर्थडे हो actually. So it's a
नानुलाई first time मजाको टिभीबाट एकदमै एकदमै ह्याप्पी बर्थडे नानु, एकदमै एकदमै खुसी हुनु, हाम्रो तर्फबाट शुभकामना।
Thank you very much मजाको टिभी। आज this is the most beautiful day of my life. मेरो छोरी आज 2 वर्ष पुगेको छ, उसको बर्थडे सेलिब्रेट गर्नु मैले अब नेपालमा हुनुपर्ने, यहाँ कारणवश हो। भोलि मेरो म्यारेज एनिभर्सरी हो फेरि। So it's a beautiful day. अब once I come back बुढी, I just wanna give you a message. Once I come back we'll celebrate it so well. हामी will celebrate it In a biggest way, the way we can. Biggest भन्दा पनि तिमी र म सब परिवार खुसी हुने तरिकाले मनाउन चाहन्छु। र थ्रु this मजाको TV I would like to wish my छोरी Punku happy birthday, happy birthday, and you are the blessing for me. मेरो छोरी भएदेखि म संसार घुम्न थालेको, so she is a blessing है। र अर्को कुरा, मेरो श्रीमतीको आगमन भएदेखि नै म फेरि मेरो भनौँ न, मेरो अलिकति पपुलारिटी, फेमको आगमन भएको। So as a two beautiful lady in my life, I would like to thank छोरी र मेरो वाइफलाई। Thank you very much for being into my life, and I will always make you happy, keeps you safe and always makes you feel proud about dad पुङ्कुको लागि, एन्ड बुढी तेरो लागि चाहिँ म एकदम प्राउड हस्बेन्ड हुन्छु जहिले पनि। So I wish you, I love you, I love you both.
हामीले नानीलाई विस गरिसकेका छौँ, दाइलाई र भाउजूलाई एडभान्समा ह्याप्पी म्यारिज एनिभर्सरी पनि भन्न चाहन्छौँ। I think दाइ स्याड हुनुहुन्न, किनकि यत्रो नेपालीहरू भएको चाहिँ एउटा हङकङ सहरमा आउनु भएको छ।
Thank you so much.
बाई the way miss त गरिराख्नु भएको छ नानी र भाउजूलाई, त्यही पनि तपाईँ स्याड हुनुहुन्न, हामी चाहिँ त्यो आशा राख्छौँ।
एक्ज्याक्टली, कस्तो भन्दाखेरि त्यो म स्याड चाहिँ छैन, तर मिस चाहिँ गर्छु म। I wish like मेरो छोरीको बर्थडेमा म भइदिएको भए अझै रमाइलो हुन्थ्यो भन्ने त हो। तर अब मलाई त्यस्ता धेरै छोरीहरूले मन पराएका छन् होइन, त्यस्ता धेरै दिदीबहिनीहरूले मन पराएका छन्, त्यस्तो धेरै मेरो बुवा मुवाहरूले मन पराउनु भएको छ। So I feel so happy. म घरभन्दा पर छु, अलग छैन, एउटा चाहिँ कुरा हो, त्यति मात्रै हो। I'm happy.
So दाइ मिठो पनि गाउनुहुन्छ भाउजूलाई सम्झेर र नानीको लागि, विशेष गरी नानीको आज बर्थडे पनि छ। त्यो एउटा गीत जुन गीत गाउँदा नानु सुत्थ्यो तपाईँको काखमा होइन, हामी सुन्छौँ अलिकति।
ओ तपाईँले मलाई त्यो याद दिलाइदिनु भयो यार। Okay, this is specially for Punku and पुङ्कुको मामुलाई। So I'm a bad singer, but for them चाहिँ I'm a हुन्छ नि every singer, they appreciate my singing. So यो for you people, okay, only for my wife and my छोरी पुङ्कु गाउनु पऱ्यो नि त। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। Thank you very much.
Most welcome दाजु, एकदम खुसी लाग्यो होइन, निकै नै मिठो स्वरमा गीत पनि सुनाइदिनु भयो।
He's a liar, he's a liar, man.
एकदमै खुसी लाग्यो होइन, मजाको टिभीको लागि समय दिनुभयो। भरे यहाँको प्रोग्राम छ, हामी अवश्य हेर्छौँ। र स्पेसली म दाइको एकदमै ठुलो फ्यान, तपाईँको इन्टरभ्यूहरू, तपाईँको एभ्री सोहरू म हेरिरहन्थेँ। आज भेट हुने अवसर जुऱ्यो, एकदम खुसी लाग्यो। जाँदा जाँदै मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नु छ?
मजाको टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक नमन। तपाईँहरूको कारणले गर्दा हामी मजाको प्रस्तुति दिन सफल भएका छौँ। हामीलाई सधैँ यसै गरी माया गर्नुहोला, सधैँ यसै गरी आशिष दिनुहोला। तपाईँहरूको मायाले हामी फुर्केका छैनौँ, अझ जिम्मेवार महसुस गरेका छौँ र जिम्मेवारीपूर्वक तपाईँहरूलाई हँसाउने, मनोरञ्जन दिने भरमग्न कोसिस रहनेछ। Thank you very much for appreciating us. Love you all.
Thank you so much.
Thank you, thank you very much. उहाँले चाहिँ मेरो सबै इन्टरभ्यूहरू हेर्नु भएको रहेछ भन्ने कुरा कसरी पनि थाहा भयो भने तपाईँले त्यो मलाई गीत गाउनु भन्नु भने म झसङ्ग भयो कि। Thank you, thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।